मैले ह्यान्डसम हुन्छ भनेको थिएँ कि थिइनँ? अन्त भनेको थिएँ नि, कपाल काटेपछि ह्यान्डसम हुन्छ भनेको थिएँ नि।
तिमीहरू।
हाँसिदेऊ न एकचोटि। नयाँ लुगा कस्तो लाग्दैछ?
म यहाँ
राम्रो लाग्छ कि छैन भन त? हो। आमामामा, हेर नक्कले। हेलो सबैजनालाई सेवा नमस्ते, फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। अनि मेरो युट्युब च्यानलमा पनि। अनि हिजो चाहिँ इशानको छेवार थियो, अनि छेवारमै बेलुकासम्म काम भएर बिजी भएर भिडियो चाहिँ अपलोडहरू गर्नु पाइनँ। अनि आज चाहिँ भिडियो एडिट गरिवरी अपलोड गर्न आँटेको छु। अनि सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। यो चाहिँ इशानको छेवार होइन, यता कामदारीहरू चाहिँ यहाँ दाजुहरू के काट्नु भएको भन्नु त अरे?
के भलक हो, भलक?
भलक हो यो।
भलक हो।
सब्जीहरू रेडी हुँदैछ यता अघि काट्छ। इशानको बाउको सानो राम्रो अनुहार भएको छैन होइन। यहाँ चाहिँ साधु भान्सा, यहाँ प्रतिजी चाहिँ साधु भान्साको मेन होइन, के भन्छ? बेइज्जत गरेको होइन हौ। माम सब्जी पकाउने नि यता छ अझै। के अरे? लु खाऊ न नि।
सुँगुरको मासुमा पल्केको होइन?
गीत पनि अघि बज्दै थियो होइन?
त्यो चाहिँ भरे हाल्नु न।
चचेको मासु त यो हो नि त, कटाए।
मासु कटाए होइन?
हो।
कटाइ खतरा हो नि त अनि।
कस्तो छ अनि सुँगुरको?
एकै ठकमा छिनाउने हो रमेश दाइ, दुई ठक तिन ठक।
सेकुवा।
सेकुवा हो, मिठो छ, आमामामा।
दामी छ नि होइन?
दामी छ।
यस्तो खतरा छ भने आमा भने सेकुवा त कस्तो हुन्छ, यो बबाल हुने छ आज ल।
हो।
साँच्चै हो। भयो?
भयो, भयो।
केटाहरूलाई जुत्ता सापटी मागौँ भनेको बिजी छ, जुत्ता सापटी ल्याउ त।
अब के गर्नु, मासु काटेर
ओए, चचेको मासु त मलाई नछुवा है। हाम्रो भेना राई माइला भएको नै कस्तो, हाम्रो भेना राई के छ, लिम्बू भएको भयो। अनि बल्ल बल्ल घर आउनुभएको छ। यता इशानको मम्मी आजको छेवारको। यता चाहिँ हाम्रो धमाधुम रोटी पोलाइ हुँदैछ है भाउजूहरू।
एकदम रमाइलो छ।
एकदम आजको छेवार रमाइलो छ होइन? आमामामा, यस्तो औ आरोसना, यस्तो रमाइलो। आमामा, रोटी यति धेरै छ है।
धेरै छ। सबै हाम्रो।
पर्बिनालाई धेरै धेरै सम्झेको छु मैले। यसरी हामी त इशानको रोट होइन छेवारमा।
यो पनि खिचाइदिनु नि।
यो चाहिँ तपाईँ। त्यो रोटी नदेखाउनु। यही आज चाहिँ धमाधुम इशानको छेवार, नानीको शुभ कार्य होइन।
दाजु।
इशानको बाउको अनुहार चाहिँ यस्तो राम्रो देखिएको छ नि होइन। अघि आफै उखाएछ नि त इशानको बाबाले चाहिँ मौरीको खुदो। यहाँ छ भेजको धन्दा, यता छ। यहाँ खोर्सानी कुटै हुँदैछ है। यहाँनिर के को कमी पर्यो? मुला काट्नु काटिसकेको होइन? ए, यस्तो रोटी मिठाईहरू खानु नि हौ। ऊको के भन्छ आजको छेवारको अङ्कल होइन, इशानको।
ऊ चाहिँ को भन्दैन न नि, उनको चिक्स हो।
फेरि भन त, के हो, को अरे? यहाँ छ आज इशानको। ए। यहाँ छ होइन पुलाउ पकाउने टिमहरू, हाम्रो दाजुहरू। प्रशंसा, मर्निङ, मर्निङ गरौँ न। मेरो साथीको छोरी खोइ मर्निङ गरेको। हो इशान, इशान आजको छेवार बर्थडे, ए बर्थडे भन्न यो छेवार बोय चाहिँ यहाँ चाहिँ, छेवार बोय चाहिँ यहाँ के गरेको हाँ? आऊ यता बाहिर, बाहिर आऊ, बाहिर आऊ है बाहिर। नानी मर्निङ। चाहिँ नक्कली, नक्कली गयो। भाइको के भन्छ?
छेवारको डेकोरेसनमा यहाँ यिनीहरू दुईजना सहयोग गर्दैछ है।
हामी चाहिँ अलिक सहयोगी मान्छे हो।
सहयोगी मन भएको होइन तिमीहरू? अलिक तिमीहरूको बल लगाऊ है। यस्तो कलिलो के भन्छ 16 वर्ष उमेरैमा। के बनाउनु भएको भेना? भेना के बनाउनु भएको?
युट्युब च्यानल चाहिँ अलिक राम्रो बनाइदियो होइन, म सब्सक्राइब गरिदिन्छु, लाइक कमेन्ट गरिदिन्छु।
ए तिमीहरूले नगरे पनि मेरो अरू दर्शकहरूले गरिदिनु भएको छ, अहिलेसम्म नगरिदिनु अरे होइन।
मैले हामीले गरिदिएको छौँ त न्युजले, त्यहाँनिर
कुटे खान्छौ नि? उस यहाँ ल्याउ मोबाइलमा हेर्छु,
तानेर हामीले कति हेरेको छौँ।
यहाँ लु देखाउ त मलाई।
फन छैन र पो
मेरो के भन्छ फ्यान हो भने आजको हेर छेवारको बेहुला।
उयो छैनको।
इसान इसान यता हेर त।
नुहाइदिनु होइन यसलाई पहिला।
त्यो आयो नुन छ, आयो नुन।
आयो नुन त यो उहाँले हो।
कस्तो भइरहेछ रमेश सर?
चचेको मासु टिमहरू कस्तो भइरहेछ?
एकदम मजा भइरहेछ।
अरे
यहाँ नुन कहाँ चाहिएको?
यस्तो हुन्छ है हाम्रो गाउँतिर चाहिँ।
यहाँ ल म तिमीलाई देखाइदिन्छु, चलाउनु।
खेलाउनु म चलाउँछु।
अब ठुलो मान्छेलाई चचेको मासु चलाउने रे, तर ऊ चाहिँ अहिले डुलेको डुलेकै गर्थे होइन, अहिले मात्रै चलाउँदैछ नि फेरि। यहाँ छ चचेको मासु पर छ पुलाउ होइन, ऊ छ पुलाउ।
हाम्रो त यस्तो पो चल्ने छ हौ।
र चलाउनु पो त्योमा अल्छे हो नि फेरि।
खानुहुन्छ भने आउनुहोस् होइन।
तर म यहाँ भिडियो बनाउने बस्दिनँ, म गएँ सात भान्सामा। यहाँ छ भेज सब्जी, पर चाहिँ नन भेज हो, यहाँ भेज। भोगी भान्साको यहाँ पनि सब्जी तयार हुँदैछ। अनि म चाहिँ भोगी भान्साको भान्सा। मेरो कामले व्यस्त भएर त कपाल काटेको भिडियो बनाउनु पाइनँ नि हौ।
सक्नु आँट्यो ल।
इसान हेर कपाल काटेको आज त हिरो हुने भयो नि हौ।
इसान सक्नु आँट्यो ल। मामा कहाँ हरायो? खोइ मामा, मामा कहाँ छ खोइ? हरायो?
हराइ गयो अरे।
एकछिन ल, एकछिन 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 नानी, एकछिन ल।
आज त इसान हेन्सम भयो नि। आमा कति सुहाउँदो पो रहेछ लु कपाल काटेर त।
एकछिन बस्यो अरे, बस्यो अरे।
नानी कपाल काट्नु मन पर्दैछ कि छैन? छैन? पाल्नु मन लाग्दैछ? अब त छैन नि।
भोलि पर्सि काट्ने ल, पाल्ने ल। यता खुट्टा नानी ल, यता पल्टिनुपर्छ
सिधा बस्नु न नानी,
नानी, एकछिन ल। नगर नगर, सक्नु आँट्यो, सक्नु आँट्यो ल।
नयाँ लुगा पो लाउनु पाइन्छ है।
नयाँ लुगा लाउनुपर्छ ल।
देख्दै छैन के हो, भाटामा त यहाँ ड्युटी बसेको छ।
राम्रै भएर आउनु ल नानी कपाल काटेर ल।
ल म ल नानी नानी नानी, त्यसो नगर त।
म चाहिँ हिँडेँ अब सब्जी पकाउनु, म चाहिँ हिँडेँ है। सब्जी पकाउनुमा आइसक्यो। अन्त कति ह्यान्डसम भएर आइपुगेको हौ? अघि मैले ह्यान्डसम हुन्छ भनेको थिएँ कि थिइनँ? अन्त भनेको थिएँ नि कपाल काटेपछि ह्यान्डसम हुन्छ भनेको थिएँ नि।
तिमीहरू चाहिँ यो नानीलाई के भन्छ
हाँसिदेऊ न एकचोटि। नयाँ लुगा कस्तो लाग्दैछ?
म यहाँ चलाइसकेको छु।
राम्रो लाग्छ कि छैन भन त? हो। आमामामा हेर नक्कले
खै बाबु आमा चाहिँ खाने खेर चाहिँ एउटा
नानी हात मिलाउ न।
बेलुन
बाबु आमा एउटा टिका वार्न चाहिँ पर्दैन।
तिम्रो नाम के अरे?
ल छिटो छिटो छैन।
यो तिम्रो खेला।
लगाउने त छैन त नि।
अनि तिम्रो नाम के अरे?
कहाँ लाने अरे नानी? अलिक ठुलो स्वरले भन न।
कहाँ पढ्छौ?
लगाउने
आमामामा गुड नानीलाई कति बाठा हौ हाम्रो भाइ त नि।
अनि यो पनि देखाउ न, त्यो के हो?
के खानु भएको?
अनि बेहुला त धेरै रुदी पो दिएको त।
कति कति नानी त हेन्सम देखियो नि, हेन्सम कि ब्युटिफुल? ब्युटिफुल। आमा, देखाउनुको लागि पनि धेरै झार्नु पर्दैन। अन्त नि। आमामा, लोकन्डा लोकन्डी हेर्दा।
मेरो पालो हो।
मम्मीले अब कडक झार्नुभयो है छोरालाई नि। नानी हेन्सम भएको नि आज। भाइ त टिका लाउने होइन, खानुमा व्यस्त छ होइन। के साह्रो हाँसेको ईशानले त, के साह्रो हाँसेको हौ? कति खुसी भएको आज। पैसा थाप्नु छिटो, खानु होइन हौ नानी, पैसा थाप्नु। नानीले खानुमा व्यस्त छ।
यहाँ त झारी पठाउँछ ऊ एउटा ऊ झोला चाहिँ ल्याइदेऊ न। यहाँ ल्याइदिएको छु एकछिन।
भात खानु जम्रेको अरे, खाऊ है खाऊ अलि। माम खानु है। माम खाइसकेको हँ? ओ चचेको मासु कतिको रुच्यौ? बहिनी? चचेको मासु अलिक लगाइदेऊ है, को खान्छ?
आज ईशानको छेवारमा चाहिँ पुरा गाइड
हामीलाई पुलाउले पुगेन,
डढेको भए पनि छोड्नु हुँदै छैन है। तिनजना चाहिँ पुलाउको लभरहरू हुनुहुँदो रहेछ। लास्टमा चाहिँ डढेको बदामहरू पनि खानुहुन्छ, काजु बदामहरू खानुपर्छ नि त, त्यही भएर अलिक